हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने।
दर्शकबिन, एक्सन स्टार विराज भट्टको नयाँ फिल्म 12 गाउँको चर्चा चलेसँगै एक्सन स्टार विराज भट्ट जस्तै दुरुस्तै अभिनय गर्न सक्ने र उहाँको आवाज जस्तै दुरुस्तै निकाल्न सक्ने एकजना प्रतिभावान व्यक्ति तपाईँहरू माझमा लिएर आएका छौँ।
हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने।
त्यति मात्र नभए हास्य कलाकारहरूको जस्तै दुरुस्तै क्यारिकेचर गर्न सक्ने र अझ भनौँ घाँटीबाट बाजा बजाउन सक्ने एकजना व्यक्ति हुनुहुन्छ भन्दा तपाईँलाई विश्वास नलाग्न सक्छ। यदि विश्वास
मेरी आमैनी, यो लुङ्ग्री गाउँपालिकामा आउँदाखेरि साह्रै चिसोले व्यापकै रूपमा तहल्कै पिट्यो होइन?
हो, सही भन्यौ नाति, तिमी भन्दा म बुढो परे। अब
आए। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ शिवम सङ्गीत युट्युब च्यानल र शिवम सङ्गीत फेसबुक पेज। दर्शकबिन, उहाँसँग गरिएका रमाइला कुराकानी र उहाँको प्रतिभा तपाईँहरू माझमा राख्ने कोसिस गर्दैछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भने मन पर्यो भने भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। आउनुहोस्, उहाँसँग गरिएका रमाइला कुराकानी तपाईँहरू माझ जोड्न चाहन्छु। हस्, नमस्कार अनि स्वागत छ तपाईँलाई।
हस् सर, नमस्कार।
आराम हुनुहुन्छ नि है?
एकदम आराम।
तपाईँले चाहिँ आफ्नो परिचय दिँदाखेरि हाम्रो दर्शकबिनहरूलाई कसरी दिनुहुन्छ?
नमस्कार, मेरो नाम बलवीर नेपाली। म चाहिँ थोरै सञ्चारकर्म पनि गर्छु, सँगसँगै अलिअलि प्रतिभा, अब प्रतिभावान भन्नुभयो, प्रतिभा त के होला, अलिअलि रमाइलो गर्छु, त्यही नै हो सर।
रमाइलो गर्नुहुन्छ।
हजुर हजुर।
तर जहाँसम्म लाग्छ तपाईँमा धेरै भन्दा धेरै प्रतिभा छ जस्तो लाग्छ, किनभने हामीले चाहिँ तपाईँहरूको प्रतिभालाई सुन्दै आइरहेका छौँ भन्दा फरक नपर्ला।
म एउटा मिमिक्री टाइपको सुनाउँछु। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
हो, सही भन्यौ नाति, तिमी भन्दा म बुढो परे। अब तिमी भन्दा म पहिले मरौला, स्वर्ग जाने बाटोमा कोरौला, होइन त पाडे।
मेरी आमैनी, राम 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 राम, के कुरा गरेको यार? यस्ता नागा कुरा नगरौँ है, यति चाँडै मर्ने कुरा नगरौँ। राम्रो गर्नु पर्यो, कमाउने नि हो, रमाउने नि हो, होइन त? हजुरबाउ समान मान्छेमाथि हात उठाउने, स्कुल जस्तो पवित्र मन्दिरमा आगो लगाउने, वाह, तँलाई संस्कार सिकाएकी छिन् तेरी आमाले। बाघ हो बाघ, बाघसँग टक्कर लिने प्रयास नगर। यदि जङ्गलको बाघसँग टक्कर लिने प्रयास गरिस् भने बाघले तँलाई चिथुर्नेछ।